एकछिन एकछिन एकछिन, भिडियो पुरा हेर्नु होला। भिडियो बनाउनलाई, युट्युबमा हाल्नलाई अनि तपाईँहरूको माया पाउनलाई यति दुःख गरेर हामी दुईजना मामा भान्जा भिडियो बनाउँछौँ, युट्युबमा हाल्छौँ। भिडियो पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् मामाको हालत कस्तो छ, त्यो अघिको पुरा जुस भिजेर। गर्मी त यति भएको छ के कुरा गर्ने, अब पसिना हेर्नुहोस् कसरी बगेको छ। ल हेर्नु पसिना, पसिना देख्नुभयो। यो सब युट्युबमा भिडियो बनाउनलाई अनि तपाईँलाई इन्टरटेनमेन्ट गर्नलाई हामीले यो सबै गरेका छौँ। सपोर्ट गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि भिडियो पुरा हेरिदिनु होला, कमेन्ट गर्नुहोस् है त। सहायता गर्नुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँहरूको सपोर्टको अपेक्षा गर्दछु है गाइज।
अघि आएको बाटो हो। ल हो, अब हामी यो घर माछाले खोजिदियो नदिन दिनासम्म दियो।
डाँडा फेरि आउँदैन।
सुरुले कसरी काट्यो न।
कहाँ हाल्छु यार?
हिँड्दाखेरि यो पछाडिको यो सालगाडीको बाटोबाट हामी आयौँ। ल मामा भान्जाको कन्डिसन यस्तो छ।
यो हालत भूत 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 भइसक्यो भूत।
ल यही पछाडिको बाटोबाट आएको थियो हामी, त्यो पछाडिको बाटोबाट। स्वागत छ तपाईँहरूलाई फेरि पनि गर्मीमा, यो जाँदो जाँदो गर्मीमा स्वागत छ है। मामा र म गर्मीले लास्टै सताएर मामा भन्छ पानीमा अब भैँसी जसरी आल बस्ने भन्ने विचार गरेका छौँ। सतायो गर्मीले, भागदौड मात्र छ मामा भान्जाको जहिले पनि। मामा कस्तो अनुभव भइरहेछ?
अनुभव भयो, त्यही अनुभव भन्नु यहाँ गर्मीको अनुभव भइरहेको थियो। 40 डिग्री
भन्दा बढी होला। हामी यो ठाउँमा छौँ, मामा त्यहाँ हुनुहुन्छ। यो नदी पहिला गहिरो थियो भयङ्कर, त्यही भएर हामी आएको थियौँ। अहिले खालि आउनु दुःख मात्र हो, केही छैन अहिले गएर सब बग्या बगे बग्या बगे बग्या बगे बग्या बगे छ।
जाउँ कहाँ जाउँ।
गर्मीले पनि एकदमै सतायो। त्यसपछि त्यो ठाउँमा ठाउँ नभएपछि, गहिरो नभएपछि हामी माछा हान्नको लागि यो ठाउँमा आएका छौँ। यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँ, धेरै मान्छेहरू बसिराख्नु भएको छ र यो ठाउँमा माछा पनि धेरै पर्छ भन्ने सुनेका छौँ। मामा यहाँ हुनुहुन्छ। माछा पऱ्यो भने चाहिँ हामी तपाईँलाई यही भिडियोमा देखाउनेछौँ। यदि परेन भने फेरि अर्कोचोटि ट्राई गरेर अर्को नेक्स्ट भिडियो बनाएर हामी तपाईँलाई देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। माया देखाउनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला मेरो भिडियोलाई। अनि तपाईँ पनि को कति हुनुहुन्छ यसरी फिसिङमा जाने, एडभेन्चर गर्ने, सम्पूर्णले कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब।